यदि तपाईहरू क्लास 12 को विद्यार्थी भाइबहिनीहरू हुनुहुन्छ भने यो भिडियो तपाईको लागि अति नै महत्त्वपूर्ण हुनेछ। त्यसैले तपाईहरू यो भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन मजाले हेर्दै जाने होला। त आजको यस भिडियोतर्फ म लागे। क्लास 12 को एकाउन्टमा रहेको तपाईको एकदम interesting chapter issue of share for other than cash, जुन हामीलाई फाइनली इक्जाममा एनइबीमा तपाईको 2 मार्क्समा सोध्ने गर्छ, issue of share for other than cash। त तपाईको issue of share for other than cash भन्ने बित्तिकै कम्पनीहरूले आफ्ना सेयरहरू, कम्पनीहरूले आफ्ना इक्विटी सेयर या त प्रिफरेन्स सेयरहरू क्यास कलेक्सन गर्नको लागि नभइकन अन्य कामहरू, अन्य पर्पस, जस्तै अर्को कम्पनीको अर्को बिजनेसको एसेट किन्नको लागि, अर्को कम्पनीको बिजनेसै पर्चेज गर्नको लागि, प्रोमोटर्सको लागि, अन्डर राइटर्सको लागि यदि सेयर इस्यु गर्छ भने त्यसलाई issue of share for other than cash भन्ने गरिन्छ। Issue of share for other than क्यासमा cash collection गर्दैन कम्पनीले। क्यास कलेक्सन बाहेक अन्य कामहरू, एसेट पर्चेज गर्दाखेरि एसेट किन्यौँ, त्यसको सट्टामा क्यास पेमेन्ट नगरेर सेयर पेमेन्ट गरेको हुन्छ। त्यस पछाडि बिजनेस पर्चेज गर्यो, एसेट लाइबिलिटिज दुइटै पर्चेज गर्यो, त्यसको सट्टामा क्यास पेमेन्ट नगरेर कम्पनीले के गर्छ भने सेयर पेमेन्ट गरेको हुन्छ, जसलाई हामी issue of share for other than cash भन्ने गर्छौँ। त आजको यस भिडियोमा म तपाईहरूलाई issue of share for cash भनेको के हो, यो के के को लागि पेमेन्ट गरिन्छ, त्यस पछाडि अर्थात् के के को लागि इस्यु गरिन्छ, त्यस पछाडि एसेट पर्चेज गर्दाखेरि त्यसको जर्नल कसरी बन्छ, त्यस पछाडि त्यसको पेमेन्ट कसरी गर्ने हैन, त्यस पछाडि बिजनेस पर्चेज गर्दाखेरि जर्नल के बन्छ, त्यसको पेमेन्ट कसरी गर्ने, हामीले आजको यस भिडियोमा यी कुराहरू चर्चा गर्नेछौँ। त issue of share for other than cash, एकदम ध्यान दिनु होला, issue of share for other than cash, नगद बाहेक अन्य प्रयोजनको लागि सेयर निष्कासन। नगदको लागि होइन, क्यास कलेक्सनको लागि होइन। यो च्याप्टरमा तपाईको कम्पनीको मेन पर्पस के हुन्छ, मेन उद्देश्य कि क्यास नभइकन, नगद कलेक्सन गर्नको लागि नभइकन बढी फोकस केमा हुन्छ भने अन्य काम, एसेट किन्नको लागि, बिजनेस पर्चेज गर्नको लागि, प्रोमोटर्सको लागि र अन्डर राइटरको लागि चाहिँ तपाईको के गर्छ भने सेयर इस्युड गर्छ। अब सेयर इस्युड गर्दाखेरि या त पारमा गरेको हुन्छ, या त प्रिमियममा, या त डिस्काउन्टमा गरेको हुन्छ। त एसेट पर्चेजको जर्नल कसरी बनाउने आज तपाईहरू त्यो सिक्नुहोस्। एसेट पर्चेज गर्यो भने अब यसको जर्नल के, सबभन्दा पहिले A number entry 4 purchase of assets, सम्पत्ति किन्दाखेरि जर्नल के बनाउने त एसेटसँग रिलेटेड एकाउन्ट भनेको तपाईको रियल एकाउन्ट, रियल एकाउन्टको rules what comes in debit what goes out credit, जे आउँछ हामी डेबिट गर्छौँ, जे जान्छ क्रेडिट गर्छौँ। लाइक एज ए भन्ने बिजनेसले तपाईको यो हरिबाट के गर्यो भने एसेट पर्चेज गर्यो। एसेट पर्चेज गर्यो भने त एसेट आयो नि त, यहाँ हरिबाट एमा त एसेट आयो नि, आयो भने तपाईले के गर्ने, डेबिट, एसेट एकाउन्ट डेबिट गर्ने। त्यस पछाडि टु, अब एले कोबाट किन्यो, हरिबाट किन्यो। हरि तपाईको को भयो भने भेन्डर भयो। सुन्नुहोस् है, एले कोबाट किन्यो, हरिबाट। हरि तपाईको लागि को भयो भने, अर्थात् ए को लागि को भयो भने भेन्डर। हामीले अथवा कम्पनीले जुन व्यक्तिबाट, जुन इन्स्टिट्युसनबाट एसेट पर्चेज गर्छ त्यो इन्स्टिट्युसन भेन्डर हुन जान्छ। अब भेन्डर भनेको कुनै व्यक्ति अथवा इन्स्टिट्युसन हुन्छ जसले गर्दाखेरि त्यो पर्सनल एकाउन्टसँग रिलेटेड हुन्छ। अनि पर्सनल एकाउन्टको रुल्स तपाईँको debit the receiver credit the giver हुन्छ। त यहाँ एसेट दिने को त हरि नि, अर्थात् को त भेन्डर नि। To vendor company account, vendor company account, यसमा तपाईँको के हुन्छ भने पर्चेज प्राइस राखिन्छ, बिइङ यहाँ तपाईँ के राख्नुहोस् भने dot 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 purchase। अब यो खाली ठाउँमा तपाईँले के लेख्ने भने क्वेसन्समा एसेटको ठाउँमा जे किनेको हुन्छ, ल्यान्ड बिल्डिङ किनेको हुन्छ भने ल्यान्ड बिल्डिङ राख्नुहोस्, मेसनरी किनेको छ भने मेसनरी राख्नुहोस्, भेहिकल्स छ भने भेहिकल्स, फर्निचर छ भने फर्निचर राख्नुहोस्। अर्थात् यो एसेटको ठाउँमा क्वेसन्सले जे भनेको हुन्छ हामीले त्यो पुट गर्छौँ र यो खाली ठाउँमा पनि क्वेसनमा जे पर्चेज गरिएको हुन्छ त्यो हामी किन्छौँ। अब यति गरिसके पछाडि हामीले सेकेन्डमा तपाईँको के गर्नुपर्ने हुन्छ भने पेमेन्ट गर्नुपर्छ। अब पेमेन्ट गर्दाखेरि हामीले जति भ्यालुको एसेट किनेका हुन्छौँ त्यति भ्यालुको सेयर, त्यति भ्यालु बराबरको सेयर तपाईँले भेन्डर कम्पनीलाई, भेन्डरलाई पेड गर्नुपर्छ, अर्थात् इस्यु गर्नुपर्छ, दिनुपर्छ।
त सबभन्दा पहिले हामीले पेमेन्ट कसलाई गर्छौँ? भेन्डरलाई। म एकपटक तपाईँले तीनवटा इन्ट्री बनाइदिइरहेको छु, एउटा कन्डिसन पारको, अर्को प्रिमियमको, अर्को डिस्काउन्टको, र त्यसपछि त्यो तीनवटालाई कम्बाइन्ड अल्टरनेटिभली एकै ठाउँमा बनाएर देखाइदिइरहेको छु। ल, entry 4 payment to vendor। अब भेन्डरलाई हामीले पेमेन्ट गर्ने कन्डिसन मैले लेखिदिएँ यहाँ, if shares issued at par, यदि सेयर पारमा इस्यु गर्छ भने त्यतिखेर हामीले कसरी पेमेन्ट गर्ने, इन्ट्री के बनाउने, कोबाट किनेको थियौँ? भेन्डरबाट। अब हामीले पेमेन्ट कसलाई गर्ने? भेन्डरलाई। भेन्डर रिसिभर हुन्छ, रिसिभर जहिले पनि डेबिट भेन्डर। यदि तपाईँले भेन्डर एकाउन्ट डिआर लेखे पनि भयो, भेन्डर कम्पनी एकाउन्ट डिआर लेखे पनि भयो। त ध्यान दिनु होला, कम्पनीको नाम हुन्छ भने कम्पनी जोड्नु होला, व्यक्ति हुन्छ भने कम्पनी नजोड्नु होला। Vendor company account DR to share capital account, to share capital account। यहाँ विचार गर्नु होला, क्वेसन्सले इक्विटी सेयर दिएको छ भने अगाडि इक्विटी सेयर लगाइदिनु होला, to equity share capital account। Preference share दिएको हुन्छ भने टु प्रिफरेन्स सेयर क्यापिटल लगाइदिनु होला है। अनि यसमा के गर्नु होला भने number of share issued into issue price, issued price राख्नु होला। सुन्नुहोस् है, number of share issued into issued price। अब नम्बर अफ सेयर कसरी क्यालकुलेसन गर्ने र इस्युड प्राइस कसरी क्यालकुलेसन गर्ने, मैले यो पेमेन्टको तीनवटा जर्नल बनाइसकेपछि बिचमा हाल्छु। बिइङ ड ड ड ड अर्थात् सेयर, कुन सेयर त? Shares issued at par to vendor। हामीले कसलाई पेमेन्ट गर्यौँ? भेन्डरलाई पेमेन्ट गर्यौँ। यो पारमा पेमेन्ट गर्दाखेरि यस्तो जर्नल बनाउने। अब अगाडि हामी गर्छौँ, अगाडि गर्दाखेरि अर्को कन्डिसन, या त प्रिमियम हामी गर्न सक्छौँ या त डिस्काउन्ट गर्न सक्छौँ है त। अब जस्तै तपाईँको यो पारमा पेमेन्ट भयो, second if shares issued at premium गर्यो, के गर्यो? प्रिमियम गर्यो। अब प्रिमियममा दियो कसलाई त? टु भेन्डरलाई, अर्थात् जोबाट हामीले एसेट पर्चेज गरेका हुन्छौँ। त फेरि तपाईँको जर्नल यस्तै बन्छ, सुन्नु, सेम कपी गर्ने, भेन्डरलाई पेमेन्ट गर्छौँ, भेन्डर एकाउन्ट डिआर है to share capital account, to share capital account राख्ने। यसमा जहिले पनि तपाईँ के बराबर राख्नु होला भने पार भ्यालु, अर्थात् म यहाँ लेखिदिरहेको छु number of share issued into par, पारको रेटले राख्ने, पार भ्यालु क्वेसनमा तपाईँको जति हुन्छ त्यो रेटले राखिदिने। टु, अब प्रिमियममा दिएको छ, प्रिमियम तपाईँको जहिले पनि क्रेडिट हुन्छ, सेयर प्रिमियम एकाउन्ट। यसमा तपाईँको number of shares issued into के राख्नुहोस् भने प्रिमियमको रेट, प्रिमियमको रेट है त। Being shares issued to vendor। अब त्यहाँ सुन्नुहोस्, फेरि मैले सबै ठाउँमा अहिले भेन्डर लेखिरहेको छु। यदि तपाईँको क्वेसन्समा राम एन्ड कम्पनी दियो भने, राम एन्ड कम्पनीबाट किनेको छ भने यो भेन्डरको ठाउँमा तपाईँले राम एन्ड कम्पनी लेख्नु होला। ज्योति एन्ड कम्पनी छ भने ज्योति एन्ड कम्पनी, अर्थात् क्वेसन्समा जुन कम्पनीको नाम हुन्छ त्यो राख्नु होला। मैले यहाँ रुल्समा चाहिँ त्यो लेख्न मिल्दैन, किनभने यो रुल्स भयो, रुल्समा चाहिँ कम्पनीको नाम त्यो क्वेसन सोल्भ गर्दाखेरि फरक हुनसक्छ। Being shares issued to vendor at premium है। अब अर्को कन्डिसन डिस्काउन्ट राख्नुहोस्। डिस्काउन्टको कन्डिसन हामीले जम्मा दुईटा इन्ट्री गर्नुपर्छ, एउटा एसेट पर्चेज गरेको र अर्को पेमेन्ट गरेको। पेमेन्टमा जम्मा तीनवटा कन्डिसन, तीनवटाबाट क्वेसन्सले भनेको हुन्छ पारमा कि प्रिमियममा कि डिस्काउन्टमा, त्यो मध्ये एउटा गर्ने। अब if shares issued at discount to vendor, discount to vendor। अब भेन्डरलाई केमा पेमेन्ट गर्ने? डिस्काउन्टमा। त फेरि भेन्डरले लिन्छ, लिने डेबिट, भेन्डर एकाउन्ट डिआर, यसमा पर्चेज प्राइस हाल्ने, एग्रिड प्राइस। त्यस पछाडि discount on issue of share account DR, discount on issue of share account DR, यसमा number of share issued into डिस्काउन्टको रेटले मल्टिप्लाई गर्ने, टु सेयर क्यापिटल एकाउन्ट, यसमा तपाईको number of share issued into par value being shares issued to vendor at discount। अब यो यति गरिसकेपछि मैले तपाईले भनेको थिएँ म तीनवटैको कम्बाइन्ड इन्ट्री देखाउँछु। अल्टरनेटिभली, अब अल्टरनेटिभली मैले यो तीनवटालाई एकै ठाउँमा कम्बाइन गर्दाखेरि तपाईको जर्नल के बन्छ सुन्नुहोस् त। पेमेन्टको जर्नल है, फेरि पेमेन्टको पार, प्रिमियम र डिस्काउन्ट तीनवटालाई म कम्बाइन गरिदिरहेको छु। त हामीले पेमेन्ट कसलाई गर्छौँ? भेन्डरलाई। भेन्डरले लिन्छ, लिने डेबिट, भेन्डर एकाउन्ट डिआर, डिस्काउन्टलाई हामी डेबिटमा राख्छौँ, discount on issue of share account DR, यसमा हामी number of share issued multiply गुणन number of share issued into डिस्काउन्टको rate राख्छौँ, to share capital account, यसमा पार भ्यालुले गुणा गर्ने, सेयर क्यापिटल एकाउन्ट र to share premium account, share premium account, यसमा प्रिमियमको रेटले गुणा गर्छौँ। यो अल्टरनेटिभली कम्बाइन्ड इन्ट्री बन्यो। क्वेसन्समा डिस्काउन्ट छ भने डिआरमा सो गर्ने, प्रिमियम छ भने सिआरमा सो गर्ने, बट यो दुईटामा कुनै एउटा मात्रै तपाईको क्वेसन्समा एपियर हुन्छ। बिङ लगाइदिने है, नेरेसन लगाइदिने। अब सबभन्दा पहिले इस्यु प्राइस कसरी क्यालकुलेसन गर्ने सुन्नुहोस् है। इस्यु प्राइस कसरी ल्याउने यो तपाईहरू स्किप नगरेर नोटमा सार्नु होला। इस्यु प्राइस हामीले कसरी क्यालकुलेसन गर्ने? ल थोरै इस्यु प्राइसको लागि हामी के गर्छौँ भने क्वेसन्समा पार हुन्छ त पार राखिदिने, यदि प्रिमियम आउँछ भने जोडिदिने, इस्यु प्राइस भइहाल्यो, र डिस्काउन्ट हुन्छ भने माइनस गरिदिने। इस्यु प्राइस यसरी भयो है त। क्वेसन्समा पार हुन्छ भने डाइरेक्ट पारै भ्यालु भइहाल्यो, पारमा इस्यु गरेको छ भने इस्यु प्राइस पार भयो। प्रिमियममा छ भने जति रुपियाँ प्रिमियम छ, जस्तै 100 रुपिज पार भ्यालु भयो, क्वेसन्सले के भन्यो भने एट the rate 10% प्रिमियममा इस्यु गर्यो, त तपाईको डिस्काउन्ट र प्रिमियम जहिले पनि पारबाट काट्ने, त 100 रुपिज पार भयो प्लस 100 को 10% 10 रुपिज प्रिमियम भयो, यसको इस्यु प्राइस चाहिँ 110 भयो। र त्यसै गरी डिस्काउन्ट भनेको छ भने माइनस गरेर राख्ने है त। यो इस्यु प्राइस तपाईको भयो। पार छ भने डाइरेक्ट पार राख्ने, प्रिमियम छ भने प्लस गर्ने, डिस्काउन्ट छ भने माइनस गर्ने। अनि अर्को अब नम्बर अफ सेयर इस्युड, हामीले भेन्डर कम्पनीलाई, पर्चेजिङ कम्पनीले भेन्डर कम्पनीलाई नम्बर अफ सेयर कति दिनु पर्यो त? टोटल एसेट किन्दाखेरि मानौ कि 10 लाखको तपाईले एसेट पर्चेज गर्नुभयो, त एसेट 10 लाखको किन्नुभयो भने मानौ कि पारमै दिनुहुन्छ भने नम्बर अफ सेयर कति दिने त? त्यसलाई हामी नम्बर अफ सेयर क्यालकुलेसन गर्नुपर्छ। अब number of share issued equal to purchase price लेख्दा पनि भयो, सुन्नुहोस्, पर्चेज प्राइस लेख्दा पनि भयो, एग्रिड प्राइस लेख्दा पनि भयो, र पर्चेज कन्सिडरेसन लेख्दा पनि भयो, अमाउन्ट पेबल टु भेन्डर लेख्दा पनि भयो, डिभाइड इस्यु प्राइस। सुन्नुहोस् है, इस्यु प्राइस त इस्यु प्राइस कसरी निस्किन्छ? Par plus premium minus discount। यो हाम्रो यति गरिसकेपछि तपाईको के आउँछ भने एसेट पर्चेजको कन्डिसनहरू सकिन्छ। अब यसै भिडियोमा हामी के गर्छौँ भने लगातार बिजनेस पर्चेज गर्दाखेरि त्यसको जर्नल कसरी बनाउने यही भिडियोमा हामी लगातार गरिरहेछौँ, तपाईहरू स्किप नगर्नु होला। ल अब बिजनेस पर्चेजको जर्नल सिकौँ। बिजनेस पर्चेज कसरी हुन्छ, बिजनेस पर्चेजको जर्नल के के बन्छ त तपाईहरू दुईटा कुरामा एकदम ध्यान दिनु होला, एसेट पर्चेज र बिजनेस पर्चेज। तपाईलाई इक्जाममा सोध्ने भनेको या त एसेट पर्चेज या त बिजनेस पर्चेज है त, दुईटा मध्ये एउटा सोधिरहेको हुन्छ। तर यो च्याप्टरमा सेयर चाहिँ चारवटा पर्पसको लागि इस्यु गर्छ। नम्बर अफ सेयर इस्युड गर्ने भनेको चारवटा पर्पसको लागि, एसेट पर्चेज, बिजनेस पर्चेज, प्रोमोटर्सको लागि, अन्डरराइटर्सको लागि है। अब बिजनेस पर्चेजको जर्नल कसरी बन्छ है त? बिजनेस पर्चेज अब हामी गरौँ।
बिजनेस पर्चेज, बिजनेस पर्चेज। अब व्यवसाय किन्ने त सम्पत्ति किन्दाखेरि एसेट मात्रै किनिन्छ, तर बिजनेस किन्दाखेरि तपाईको के हुन्छ भने इन्डिभिजुअली एसेट्स पनि किनिन्छ, लायबिलिटिज पनि किनिन्छ, त्यस पछाडि पेमेन्ट गरिन्छ। ल, फर्स्टमा इन्ट्री 4, इन्ट्री 4 भनेको जर्नल बनाउने, Entry 4 business purchase, business purchase। त क्वेसन्समा तपाईको बिजनेस किन्यौ कि एसेट किन्यौ प्राय इन्डिकेट गर्दैन। त सुन्नुहोस्, सम्पत्तिहरू मात्रै लिएको छ, सम्पत्तिहरू मात्रै तानेको छ, सम्पत्ति मात्रै सारेको छ, त्यो तपाईको के भने सम्पत्ति खरिद भयो, एसेट पर्चेज भयो। तर सम्पत्ति पनि सारेर ल्याएको छ, लायबिलिटिज पनि ल्याएको छ, लायबिलिटिज आफैले पेमेन्ट गरिदिने रे जसले किन्ने त्यसले, यो चाहिँ बिजनेस पर्चेज भनेको। एसेट पर्चेज कसरी चिन्ने, बिजनेस पर्चेज कसरी चिन्ने? एसेट पर्चेजमा सम्पत्तिहरू मात्रै खरिद गरिएको हुन्छ भने बिजनेस पर्चेजमा एसेट्स पनि किनेको हुन्छ, लायबिलिटिज पनि लिएको हुन्छ। ल, त सबभन्दा पहिले हामी एसेट्स एकाउन्ट डिआर गर्छौँ। अब सुन्नुहोस्, यहाँ एसेट्स एकाउन्ट डिआर गर्दाखेरि ल्यान्ड किनेको छ भने ल्यान्ड एकाउन्ट डिआर, भेहिकल्स किनेको छ भने भेहिकल्स एकाउन्ट डिआर, फर्निचर किनेको छ भने फर्निचर एकाउन्ट डिआर, इन्डिभिजुअली राख्दै जाने है त। इन्डिभिजुअली भनेको मैले के सम्झाएँ तपाईहरुलाई, एसेट्स एकाउन्ट मैले डिआर लेखेँ तर इन्डिभिजुअली। ल, फर्निचर किन्यो फर्निचर एकाउन्ट डिआर, भेहिकल्स किन्यो vehicles account DR, land building किन्यो land building account DR, plant machinery purchase गर्यो plant machinery account DR। It means जे जे सम्पत्ति किनेको छ रियल एकाउन्टको रुल्स अनुसार आउने हो। त्यसैले what comes in debit हामी डेबिट गर्छौँ तर इन्डिभिजुअली। यहाँ एउटा ग्याप राख्छौँ टु लायबिलिटिज एकाउन्ट। अब लायबिलिटिज के के पर्चेज गर्यो है, लायबिलिटिज के के पर्चेज गर्यो यो पनि इन्डिभिजुअली राख्ने। इन्डिभिजुअली भनेको आइटम वाइज छुट्टा छुट्टै, जस्तै क्रेडिटर त to creditor, bank overdraft to bank overdraft, bank loan to bank loan है, outstanding expenses to outstanding expenses। त्यस पछाडि टु, अब हामीले जोबाट किनेको हुन्छ ऊ क्रेडिट the giver हुन्छ, भेन्डर एकाउन्ट। यसमा चाहिँ एग्रिड प्राइस राख्ने, एग्रिड प्राइस भनेको पर्चेज प्राइस राख्ने, ध्यान दिने एकदम। अब सुन्नुहोस्, यो तपाईको डेबिट र क्रेडिट अटोमेटिकली बराबर भइहाल्यो भने there is no capital reserve, no goodwill। Capital reserve पनि हुँदैन, गुडविल पनि हुँदैन। तर डेबिट भन्दा क्रेडिटमा बढी भयो, डेबिट साइड भन्दा एकाउन्टको डबल इन्ट्रीको रुल्स अनुसार के हुन्छ त, अलवेज डेबिट क्रेडिट तपाईको इक्वल हुन्छ। डेबिटमा कम भयो, सपोज यहाँ तपाईको 1 लाख भयो, यहाँ तपाईको 20,000 भयो, यहाँ तपाईको 1 लाख भयो। सुन्नुहोस् त, डेबिटमा के भयो 1 लाख भयो, क्रेडिटमा के भयो 1,20,000, क्रेडिट साइड बढी भयो, यसको मतलब हामीले बढी पेमेन्ट गरिरहेछौँ। त कुनै पनि कम्पनीले अर्को कम्पनीलाई एसेट्स किन्दाखेरि, बिजनेस किन्दाखेरि बढी पेमेन्ट किन गर्छ? ताकि उसको नाम चलेको हुन्छ, ख्याति प्राप्त हुन्छ, गुडविल। सुन्नुहोस् है, गुडविल। त्यसैले डेबिटमा यदि कम आयो भने तपाईँ खालीमा गुडविल एकाउन्ट डिआर, यो तपाईको ब्यालेन्सिङ फिगर जतिले पुगेको हुँदैन त्यो राख्ने। बट कहिलेकाहीँ तपाईको के हुन्छ, डेबिटै साइड हेभियर हुन्छ क्रेडिट भन्दा। यसको मतलब छ त्यो पैसा हामीले बढीको सम्पत्ति ल्याएका छौँ, त्यो पैसा कहाँ राख्ने भने क्यापिटल रिजर्भमा, to capital reserve, capital reserve account। यो पनि तपाईको ब्यालेन्सिङ फिगर। अब सुन्नुहोस्, या त गुडविल आउँछ या त क्यापिटल रिजर्भ आउँछ है। बिइङ अब बिजनेस पर्चेज लेख्दा पनि भयो र बिजनेस टेकन ओभर लेख्दा पनि भयो, business purchase or taken over। यो तपाईको पर्चेजको इन्ट्री भयो, अर्थात् बिजनेस किनेको इन्ट्री भयो। अब पेमेन्टको इन्ट्री ठ्याक्कै मैले योभन्दा पहिले जुन तपाईलाई सिकाइदिएको थिएँ पेमेन्टको इन्ट्री, ठ्याक्कै त्यही पेमेन्टको इन्ट्री गर्दा पनि हुन्छ है। म के गरौँ, अल्टरनेटिभली वाला कन्डिसन यहाँ राखिदिरहेको छु, तपाईहरू नबिर्सिनु होला। अब entry 4, entry 4 payment to vendor, payment to vendor। त पेमेन्ट गर्दाखेरि कहिलेकाहीँ तपाईको के हुन्छ सुन्नुहोस्, पेमेन्ट गर्दाखेरि 5 लाखमा पर्चेज गर्यो, 5 लाखमा किनेको छ भने यहाँबाट 1 लाख रुपियाँ क्यास दिइहाल्छ र बाँकी 4 लाखको सेयर दिन्छ। त्यसरी हामीले इन्ट्री गर्नुपर्ने हुन्छ, क्यासलाई छुट्टै देखाउनु पर्ने हुन्छ। त्यो अगाडिको भिडियोमा न्युमेरिकल सोल्भ गर्दाखेरि म तपाईहरूलाई प्रष्ट पार्नेछु। यो अब अगाडि हामी गर्छौँ entry for payment to vendor। सुन्नुहोस्, मैले अघि तीन पटक लेखेको थिएँ, एक पटक पारमा, एक पटक प्रिमियममा, एक पटक डिस्काउन्टमा। हामीले एउटा मात्रै बनाउनु पर्छ, या त पारमा, या त प्रिमियममा, या त डिस्काउन्टमा। म त्यो तिनवटालाई कम्बाइन गरिदिइरहेको छु। यहाँ भेन्डरलाई पेमेन्ट गर्छौँ, भेन्डरले लिन्छ, लिने डेबिट गर्छौँ, भेन्डर कम्पनी एकाउन्ट डिआर। फेरि तपाईँहरू कन्फ्युज नहुनु होला, कुनै बेला भेन्डर कम्पनी लेख्नुहुन्छ तपाईँले, कुनै बेला भेन्डर लेख्नुहुन्छ। त्यो चाहिँ कम्पनीको नाम हुन्छ भने कम्पनी लगाउनु होला, छैन भने डाइरेक्ट भेन्डर लेख्नु होला। डिआर, डिस्काउन्टलाई debit, discount on issue of share account DR, share account DR to share capital account, share capital account to share premium account, to share premium account being, अब राख्नुहोस्, बिइङमा के राख्ने? सेयर इस्युड एट पार छ भने पार, प्रिमियम छ भने प्रिमियम, डिस्काउन्ट छ भने डिस्काउन्ट। अब कुन कम्पनीलाई, टु फलानु कम्पनी भनेर लेख्नुहोस्। आजको यो च्याप्टरमा हामीले फर्स्ट यो पार्ट 1 गरिसकेका छौँ। पार्ट 1मा तपाईँले मैले एसेट पर्चेज कसरी गर्ने, त्यसको इन्ट्री के बन्छ, त्यसको पेमेन्टको जर्नल के के बनाउने, कसरी बन्छ र बिजनेस पर्चेज कसरी हुन्छ, त्यसको इन्ट्री के गर्ने किन्दाखेरि र पेमेन्ट गर्दाखेरि के गर्ने, इस्यु प्राइस कसरी क्यालकुलेसन गर्ने, नम्बर अफ सेयर इस्युड कसरी क्यालकुलेसन गर्ने, सबै कुरा राखेको छु। र अब योसँग प्रब्लम सोल्युसनको लागि यसको सेकेन्ड पार्ट म हाल्दैछु। तपाईँहरू एकदम यो च्याप्टर पुरै यो भिडियो हेरिसकेपछि अर्को भिडियो पनि नुमेरिकल लागि खोजेर हेर्नुहोला र यो सबै नोट चाहिँ कपीमा सार्नुहोला भन्दै म बिदा हुन्छु। हस् त, नमस्ते।